परीक्षितले विश्व विजय गर्ने महान अभिलाषा लिएर ब्रह्माण्डमा सबैभन्दा शक्तिशाली राजा बन्ने इच्छा भयो राजाको। हेर्नुहोस्, संसारमा रहेपछि हरेक व्यक्तिले हरेक दिन नयाँ नयाँ आकाङ्क्षा गर्छ। इच्छाको भाँडो कहिले पनि भरिँदैन, नयाँ नयाँ इच्छा गर्छ। इच्छा पुरा भयो भने लोभ जन्मन्छ। ध्यान दिएर सुन्नुहोस् है त। कसैसँग तपाईँले 200 रुपियाँ माग्नुभयो, दियो भने 1000 माग्नु पर्ने रहेछ भन्ने लाग्छ। अनि दिएन भने अनि रिस क्रोध उत्पन्न हुन्छ। दिएन भने ए मलाई नदिने कत्तलाई। इच्छा भनेको सबभन्दा खराब चिज हो, त्यो मनबाट उत्पन्न हुन्छ। मनको विज्ञानको विषयमा भोलि प्रवचन गर्नेछु यहाँहरू बिचमा, आज समय भएन, भोलि पनि आउनुहोस् है फेरि। भोलि पनि चुलै निम्ता भन्नु चाहन्छु सबैलाई। चुलै निम्ता घरमा भनेपछि बस्न मनै नलागोस्, जेसुकै होस् बरु रात दिन पशुपतिको याद आओस्। यसै गरी राजाको इच्छा अत्यन्तै विशाल इच्छा, अभिलाषा बढेर गयो। ऋषिश्वर शौनकादिलाई सूत पौराणिक भन्नुहुन्छ। अनि विश्व विजयको महान अभिलाषा लिएर राजा परीक्षितले अत्यन्त ब्रह्माण्डमा शक्तिशाली राजा बन्ने दिग्विजय। दिग्विजय भनेको थाहा होला नि, दिग्विजय भनेको संसार विजय। पहिले पहिले संसार विजय गर्ने तरिका हात हतियारले गर्ने चलन थियो। अहिले संसार विजय गर्ने तरिका फरक छ। अहिले संसार विजय गर्ने तरिका भनेको चाहिँ अहिले संसार विजय गर्ने तरिका भाषाले।
ब्याकग्राउन्ड म्युजिक ठुलो भयो के?
हेर्नुहोस् त, अङ्ग्रेजी नभइकन हाम्रो जीवन चल्दैन, हाम्रो भाषा वीरगन्जबाट उता चल्दैन, यहीँ एयरपोर्टबाट उता चल्दैन।
ब्याकग्राउन्ड म्युजिक ठुलो भयो के? ब्याकग्राउन्ड म्युजिक ठुलो भयो के?
क्याप्टेनले त्यो पाइलटले प्लेनमा बसेपछि अङ्ग्रेजीमा बोल्न थालिहाल्छ। विजय गर्ने, संसार विजय गर्ने अहिलेको तरिका भनेको भाषामा हो, वेशभूषामा हो। हामीले अष्टचिरञ्जीवी पूजा गरेर हाम्रो जन्मदिन मनाउने, अहिले केक काट्ने रे फू गर्ने, ह्याप्पी बर्थडे टु you, ल सुन्न नि सक्दिनँ म त। 70 वर्षकी आमा केक काटेर फू गरेर ह्याप्पी बर्थडे, के को ह्याप्पी बर्थडे मर्ने बेलामा? अब बत्ती निभाएर आयु बढ्ला कि बत्ती बालेर आयु बढ्ला त भन्नुहोस् त। केक काट्ने जति हात उठाउनुहोस् त, अझ लाज पनि नलाग्ने उठाउनलाई।
यो चाहिँ सही हो त्यो कुरो। अहिलेसम्म बनाएको छैन।
केकको विषयमा भोलि भन्नेछु। न्यू टेस्टामेन्ट बाइबलको the last supper भन्ने एउटा प्रसङ्ग छ। मैले 5 वर्ष बाइबल अध्ययन गरेको मान्छे म, बाइबलमा के छ भन्ने कुरा मलाई थाहा छ। लास्ट सपर भनेको अन्तिम रात्रि भोज भन्ने प्रसङ्गमा चाहिँ केक काटेर खाएको, चेलाबाट धोका पाएको, बत्ती निभेको, येशू क्रिस्ट त्यस्तो भएको हुनाले हामी पनि बत्ती निभाउने, रिस उठेर आउँछ कहिले त। अब बत्ती निभाउन केक काट्दिनँ भन्ने जति हात उठाउनुहोस् त। पक्का हो नि? पशुपतिनाथमा आएर प्रण गर्नुभएको छ, सङ्कल्प गर्नुभएको छ। फेरि केक व्यवसायी जति मेरो विरुद्धमा जुलुस लिएर आउला नि, फेरि केक बन्द गरिदियो भनेर। बन्द गरे गरौँ, जेसुकै गरौँ, केक चाहिँ बन्द गर्ने हो, हो, हो। अष्टचिरञ्जीवीको पूजा गर्ने हो। त्यसैले अहिलेको विजय गर्ने तरिका संस्कृतिमाथि अतिक्रमण गरेर, अहिलेको विजय गर्ने तरिका भाषामाथि अतिक्रमण गरेर, पहिला पहिला हात हतियारले विजय गर्ने चलन थियो, अहिले धर्ममाथि प्रहार गरेर, संस्कृतिमाथि प्रहार गरेर, वेशभूषामाथि प्रहार गरेर, भाषामाथि प्रहार गरेपछि अनि त्यो देश अपाङ्ग हुन्छ। त्यो नेपाललाई हेरे पुगिहाल्यो, अन्त हेर्न जानै पर्दैन। त्यही भएर कृष्ण भगवान्ले स्वधर्मे निधनं श्रेय परधर्म भयावह, गीतामा भने त्यसै होइन, स्वधर्ममा मर्नु श्रेय छ, परधर्म भयावह हुन्छ, परविचार भयावह हुन्छ, परमान्यता भयावह हुन्छ, परभाषा भयावह हुन्छ। हाम्रो आफ्नो स्वदर्शन, स्वविचार, स्वधर्म, स्वचिन्तन, आफ्नो आयामले जिउने काम गरौँ। यही हो जीवन जिउने कला भनेको, यही हो हाम्रो ऋषिमुनि पूर्वजले दिएको विरासत भनेको यही हो। राजा परीक्षितले विश्व विजय गर्ने महान अभिलाषा लिएर, हात हतियार लिएर संसार आफ्नो कब्जा गर्ने उद्देश्यबाट चक्रवर्ती सम्राट बन्ने उद्देश्य लिएर अगाडि बढ्दै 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 जान लागे।
आहा, यो आनन्द,
एउटा रमाइलो खेल आउँदैछ।
यो आनन्द, आहा, अत्यन्तै आनन्दमय बनेको छ मेरो राज्य।